संविधान संशोधनलाई प्रमुख एजेण्डा बनाएर प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा सत्तासहयात्रा सुरु भएको डेढ महिनाभन्दा बढी भयो। गत असार 17 गते मध्यरातमा दुई दलको बीचमा भएको 7 बुँदे सहमतिको जगमा एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भए। खास गरी अहिलेको निर्वाचन प्रणालीकै कारण मुलुक अस्थिरताको भुमरीमा फस्दै गएको भन्दै संविधान संशोधन मार्फत समानुपातिक समावेशिताको मर्म मर्न नदिने गरी संशोधन गर्ने कुरालाई सत्तारूढ दलहरूले जोडले उठाएका छन्। प्रतिनिधि सभाबाट संविधान संशोधन गर्न चाहिने दुई तिहाई सांसदको समर्थन पनि वर्तमान सरकारले पाएको छ। तर सत्तासहयात्रा सुरु गरेको डेढ महिना बितिसक्दा पनि दलहरूले सत्ता भागबण्डा बाहेक संविधान संशोधनको औपचारिक बहससम्म सुरु गर्न सकेका छैनन्।
प्रतिक्रिया त अब चाँडै नै सुरु हुन्छ हैन, भित्रभित्र वर्कआउट पनि भइरहेकै छ र चाहिँ यसमा संविधान संशोधन गर्नुको लागि यो चाहिँ संविधानले दिएको विधि र प्रक्रिया जुन छ त्यो प्रक्रिया विधि प्रक्रिया पुरा गरेर नै हामीले चाहिँ संशोधन गर्ने भएको कारणले गर्दाखेरि एउटा कुरा के हो भन्दाखेरि संविधानको मूल भावना र मर्मलाई चाहिँ अक्षरशः पालना गराउने र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि अझ चाहिँ सहज गराउनुको लागि गर्नुपर्ने काममा चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ ध्यान दिएर चाहिँ अगाडि चाहिँ बढ्छौँ।
सत्तारूढ दलका नेताहरूले प्रतिनिधि सभाबाट समानुपातिक व्यवस्था हटाएर त्यसलाई राष्ट्रिय सभामा लैजाने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने, प्रदेशमा पनि समानुपातिक हटाउने भन्ने कुरालाई व्यक्तिगत रूपमा वकालत गर्दै आएका छन्। यसबाहेक अरू साना दलहरूले उठाएका कुन कुन विषयमा संशोधन गर्ने भन्नेमा औपचारिक छलफल हुन सकेको छैन। अर्कोतर्फ मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने भन्ने भाष्यमा पनि सत्तारूढ दलहरूको फरक फरक धारणा सार्वजनिक भएको छ। दुई दलबीच प्रतिनिधि सभाको बाँकी 3.5 वर्षको अवधिमा मुलुकमा देखिएका राजनीतिक, आर्थिक र सामाजिक समस्याको हल गर्दै 84 सालको निर्वाचनपछि मुलुकलाई सही बाटोमा लैजाने भन्ने छ। तर सत्तासहयात्रा सुरु गरेको डेढ महिना दिनसम्म पनि संविधान संशोधनका लागि औपचारिक छलफलसम्म नहुनुले अहिलेको समीकरणलाई शङ्का गर्नेहरूलाई बल पुगेको छ।
यो समीकरण जुन बनेको छ नेपाली जनताको प्राप्त अधिकार खोज्ने चेष्टा देखिएको छ। अहिले जे जति कुरा आइरहेको छ वास्तवमा कुरा पनि रहस्यमय जस्तै छ र अगाडि जानका लागि होइन पछाडि फर्कनका लागि नै यो परिलक्षित छ भन्ने हामीलाई लागेको छ।
साना दलहरूका कारण प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठेको आरोप लगाएका सत्तारूढ दलका नेताहरूले सङ्घीय सरकार गठन भएको एक महिना बितिसक्दा पनि प्रदेश सरकारको भागबण्डा मिलाउन सकेका छैनन्। सत्तारूढ दलका तर्फबाट सरकारको साझा न्यूनतम कार्यक्रम पनि आउन सकेको छैन। अहिलेसम्म सत्तारूढ दलले मन्त्री परिषद विस्तार, संवैधानिक आयोगमा भागबण्डा गर्ने बाहेक अरू केही गर्न सकेका छैनन्। टिआरसी विधेयक पारित भएपछि सरकारले संसदलाई अरू बिजनेस दिन नसकेपछि संसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी छ, जसले गर्दा 3.5 वर्षभित्र मुलुकका तमाम समस्या समाधान गर्ने भन्ने सत्तारूढ दलको भाषण कतै प्रतिपक्षले भने जस्तै शीर्ष नेताहरू जोडिएका ठूला भ्रष्टाचारका फाइल लुकाउन मात्रै सरकार बनेको त होइन भन्ने संशय पनि व्यक्त हुन थालेको छ।